तुइन खोलामा गएको यो सुक्खा पहिरो कारणले यो बाटो अवरुद्ध भइसके पछाडि धेरै गाडीहरूको सडक जाम भएको अवस्थालाई पहिला हामी यो सडक व्यवस्थापन, ट्राफिक व्यवस्थापनको पातलाई मिलाउँदै गएका छौँ र यो ट्राफिक आवागमनलाई सहज बनाउनको लागि अल्पत्र पर्नुभएका थुप्रै यात्रुहरूलाई उहाँहरूको आफ्नो गन्तव्य स्थानसम्म पुग्नको लागि जिल्ला प्रहरी कार्यालय चितवनद्वारा हिजोबाट हामी बस सञ्चालन गरेका छौँ। यहाँबाट यो तुइन खोलाको नजिकै रहेको 5 किलो भन्ने स्थानबाट नारायणगढसम्म निःशुल्क घुम्ती यातायात सेवा चाहिँ सञ्चालन गरेका छौँ र यो अल्पत्रमा पर्नुभएका अन्य चालकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ खानको लागि पिउने पानीको समस्या र उहाँहरूलाई औषधि उपचारको पनि कतिपयले नियमित औषधि, प्रेसर, सुगर लगायतका रोगहरूको नियमित औषधि सेवन गर्ने बिरामी पनि भएको हुनाले उहाँहरूलाई पनि हामी स्वास्थ्य संस्थासँग, अन्य सहयोगी दाता संस्थाहरूसँग सहयोगको माग्दै वान डोर पोलिसी अन्तर्गत जिल्ला प्रशासन कार्यालयको चाहिँ पहलमा चाहिँ हामीले औषधि वितरण र खाद्यान्न र खाना पानी लगायतका सामग्रीहरू पनि वितरण गरेका छौँ र स्वास्थ्य सामग्रीहरू पनि वितरण गर्दै आइराखेका छौँ। अहिले पहिरो पन्थाउने काम चाहिँ जारी राखेको छ। यताबाट 3वटा मेसिन, यो नारायणगढदेखि मुगलिन जाने तर्फबाट 3वटा मेसिन र मुगलिन तर्फबाट 2वटा मेसिन, अहिले 5वटा मेसिनले निरन्तर रूपमा पहिरो पन्थाउने काम चाहिँ जारी नै रहेको छ।